वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त? कुनै 10वटा क्षेत्रमा तपाईको पूर्णतया लाभ हुनेछ भने 5वटा क्षेत्रमा तपाईले सजग अनि सावधानी अपनाउनु पर्नेछ। ती 10वटा क्षेत्र कुन रहेका छन् र कुन क्षेत्रहरूमा तपाईको उत्कृष्ट लगानी, उत्कृष्ट कार्य र उत्कृष्ट ठाउँहरूबाट पुरस्कृत हुने रहनेछ भने र कुनवटा 5वटा ठाउँमा विशेष गरेर सतर्क रहनुपर्नेछ र आफ्नो लगानीलाई कुन ठाउँमा कसरी लगाउने र पेसा कुन हो र व्यवसाय कुन रहेको छ र तपाईको दैनिक जीवनयापन कसरी व्यतीत हुने गर्दछ त यो सम्पूर्ण विषयवस्तुहरू भने वृश्चिक राशि अन्तर्गत रहने भएको कारणले गर्दा भिडियोलाई भने अवश्यमेव अन्तिम समय हेरेर साथ दिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ भने जस्तै गरेर जुन भिडियोलाई अवश्यमेव सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जति सक्नुहुन्छ सेयर पनि गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसले माता लक्ष्मीको आशीर्वाद अनि लक्ष्मीको कृपा अखण्ड रूपमा नटुटेर तपाईको जीवनहरूमा सदैव प्राप्ति भइरहोस् अनि रहिरहोस् मित्र अनि महानुभावहरू। सूर्य हाम्रो जीवनमा जीवनदायिनी ऊर्जाका खानी भनेर पनि भन्ने गर्दछौँ। कुनै पनि वृक्षमा जब फूल लाग्दछ भने फलमा परिणत हुनको लागि जब सूर्यका किरणहरू जबसम्म त्यो फूलमा पर्दैनन् त्यहाँ फल लाग्न सक्दैन। हो, हाम्रो जीवनहरूमा जति सङ्घर्ष, जति मेहनत जति गरे तापनि त्यहाँबाट हामीले प्रतिफल प्राप्ति गर्नको लागि सूर्यको आशीर्वाद हाम्रो जीवनमा रहन आवश्यक रहने गर्दछ, जसले हाम्रो शरीरहरूमा आत्मबललाई बढाउने काम गर्दछन् भने र हाम्रो शरीरको भित्री अङ्गहरूमा भइरहेका सारा अङ्गहरूलाई नियन्त्रणमा राख्ने कामहरू विशेष गरेर गर्दछन्। पाचन राम्रो सक्रिय रूपमा पाचन तन्त्र राम्रो बन्ने गर्दछ। रोगसँग भएका अथवा पेटसँग भएका सारा रोगहरू पनि निर्मूलता प्राप्ति गर्ने, पित्तलाई स्थिरतामा राख्ने कामहरू भने सूर्यले गर्ने गर्दछन् र जसको प्रभावले गर्दा यी जुन वृश्चिक राशिको जीवनहरूमा कस्तो प्रभाव रहन्छ त सूर्य आदि नवै ग्रहहरूको गोचरदेखि लगाएर 10वटा क्षेत्रहरूमा लाभ कुन कुन रहेका छन् त म अब ढिला नगरेर म बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सबैभन्दा पहिले ग्रहको गोचरीय स्थितिलाई विशेष गरेर रहेको छ र साथसाथै जुन सूर्यको गोचर भने आठौँ भावमा रहने भएको कारणले गर्दा विशेष गरेर व्यक्तिले स्वास्थ्यमा पनि विशेष गरेर ख्याल गर्नुपर्ने हो। अब त्यस्तै गरेर मङ्गल स्वगृह राशि अनि मेष राशि छैटौँ भावमा रहने भएको कारणले गर्दा व्यक्तिहरूलाई शत्रुमाथि छिटो छरिटो भने विजय प्राप्ति गर्नेछ र साथसाथै ऋणबाट मुक्ति प्राप्ति गर्ने र प्रतिस्पर्धाहरूबाट व्यक्तिहरूलाई सफलता दिलाउनेछ। मङ्गलको गोचर पनि एकदम उत्कृष्ट रहेको छ। बुध ग्रहले मेष र वृष राशिमा भ्रमण गर्ने भएका कारणले गर्दा व्यापारिक सञ्चार तथा तार्किक क्षमतामा व्यक्तिको वृद्धि गर्नेछ र व्यापारी वर्गहरूको लागि पनि उत्कृष्ट समय पनि अथवा उत्कृष्ट महिनाको रूपमा पनि रहेको छ। र शुक्र ग्रहले वृष राशि अनि सातौँ भावमा स्वगृही रहने भएको कारणले गर्दा प्रेम जीवन सुख सुविधाका साथै निकै राम्रो र निकै फलदायी समय पनि जेठको महिनामा रहनेछ वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र साथसाथै विविध प्रकारका चन्द्रमाले भने मन भौतारिने, मन आत्तिने, मन हतासिने जस्ता यी प्रकारका उतार चढावहरू व्यक्तिको जीवनहरूमा सदैव रहिरहनेछन् मित्र अनि महानुभावहरू। अब रह्यो तपाईँको जीवनहरूमा एकदम लाभ प्राप्ति गर्ने उन्नतिका 10वटा चरणहरू रहेका छन्, 10वटा क्षेत्र रहेका छन्। यी क्षेत्रमा यदि वृश्चिक राशि भएका व्यक्ति आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ भने अवश्यमेव यिनीहरूलाई लाभबाट छुटकारा कसैले पनि गराउन सक्दैन। हरेक क्षेत्रहरूबाट लाभ हुन्छ। एक नम्बरमा रहेको छ मङ्गल बलवान भएको कारणले गर्दा व्यक्तिहरूलाई शत्रु पराजय हुने योगहरू। शत्रु अनि दुश्मनलाई तपाईँलाई दुःख दिइरहेका थिए, तपाईँलाई खेदिरहेका थिए, तपाईँ जहाँ जानुहुन्छ त्यही राम्रोसँग बस्न पाउनु भएको थिएन, राम्रोसँग खान पाउनु भएको थिएन भने अवश्यमेव तपाईँको जीवनहरूमा अब समय परिवर्तनशील छ भने जस्तै गरेर अब प्रतिफल तपाईँले अवश्यमेव शत्रुहरूलाई वशमा पार्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। आफै तपाईँका जुन शत्रुहरू जो थिए आफै किनारा लाग्नेछन् अथवा साइड लाग्नेछन्। दोस्रो रहेको छ प्रेम र रोमान्स, जसलाई मनोरञ्जन क्षेत्र पनि भनेर भन्ने गर्दछौँ, जसलाई प्रेम क्षेत्र भन्दछौँ, जसलाई दाम्पत्य सुख पनि क्षेत्रहरू पनि भन्ने गर्दछौँ। र शुक्रको अनुकूलताले प्रेम सम्बन्ध प्रगाढ बन्नेछ भने दाम्पत्य जीवन सुखी बन्नेछ, जसलाई कलाकारिता क्षेत्रहरू भयो, त्यस्तै गरेर जुन अभिनय क्षेत्रहरू भयो, कलाकारिता क्षेत्रहरू भयो, हस्तकला भयो, चित्रकला भयो, यी प्रकारका विविध प्रकारका क्षेत्रहरू, आर्टहरू भए, आर्टिफिसियलहरू भए, यिनीहरू क्षेत्रहरूमा सम्बन्धित भएर काम गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया रूपमा भने विशेष गरेर लाभ प्राप्ति गर्नेछ जुन जेठको महिनामा। सरकारी र कामकाजहरू अथवा सरकारी अथवा जागिरको खोजिरहेका, तपाईँले पढेर ठप्पसम्म बस्नुभएको छ, जागिर खोजिरहनु भएको छ, यस्ता व्यक्तिहरूले पनि यदि यो भाग्यले यदि राम्रो साथ दिएको खण्डमा, तपाईँको जन्मकुण्डलीमा भाग्यभाव बलवान भएको खण्डमा अवश्यमेव सरकारी जागिर पाउने योगहरू पनि बनिरहेको छ।
रोकिएका सरकारी अथवा कानुनी मामिलाहरूबाट तपाईँको पक्षमा पनि निर्णय आउन सक्दछ अथवा तपाईँले कुनै मुद्दा मामिला अभियोगहरू तपाईँमाथि लागिरहेको थियो, तपाईँको मुद्दा विचाराधीन थियो भने तपाईँको सरकारको पक्ष अथवा न्यायको पक्ष तपाईँमाथि पनि विशेष गरेर रहिरहन सक्दछ अथवा तपाईँमाथि रहनेछ, जसले तपाईँले निर्दोष रूपमा साबित हुन सक्नुहुनेछ। सरकारी कामकाजबाट पनि लाभ प्राप्ति हुनेछ। साहस र ऊर्जा, कार्यक्षेत्रहरूमा नयाँ जोखिम मोल्न सक्ने भएको कारणले गर्दा आत्मविश्वास बढिरहनेछ अथवा साहस व्यक्तिमा हुन्छ कि वार कि पार भने जस्तै गरेर साहसी व्यक्तिले जीवनहरूमा हरेक क्षेत्रहरूमा ऊ सफल बन्दछ भनेर भन्छ नि, छोटो समयमा धेरै लाभ लिन्छ भन्छ नि त, हो त्यस्तै साहस र ऊर्जा भन्ने व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर बढ्दै जानेछ। कार्यक्षेत्रमा नयाँ जोखिम मोल्न पनि सक्ने आत्मविश्वास पनि बढ्नेछ, जसले तपाईँको दीर्घकालीन रूपमा पूर्णतया लाभ लिनेछ। वैदेशिक यात्रा, वैदेशिक रोजगारी अथवा अध्ययनका लागि प्रयास गरिरहनुभएका व्यक्तिहरूलाई विशेष सफलताका राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। अथवा विदेशी भाषा पढिरहेका व्यक्तिहरूले, विदेशसँग सम्बन्धित कुनै पनि भिजाहरूमा जाने तयारी गरिरहेका व्यक्तिहरूले र विदेशमा भएका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभको समय रहेको छ। बैंकिङ तथा ऋण, पुराना ऋण तिर्न सहज हुनेछ भने अथवा आवश्यक परेको खण्डमा नयाँ ऋण पनि स्वीकृति गरेर लिन सकिनेछ, जसले तपाईँको आर्थिक स्तरहरूलाई पनि विशेष गरेर बढाउन सकिनेछ। प्रतिस्पर्धात्मक परीक्षाहरू विद्यार्थीहरूका लागि यो महिना पनि उत्कृष्ट रहनेछ र विशेष गरेर अथवा प्राविधिक क्षेत्रहरू जसलाई टेक्निकल क्षेत्रहरू भए यी क्षेत्रहरूमा पनि तपाईँलाई पूर्णतया लाभ मिल्नेछ अथवा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहनेछन् र उत्कृष्ट नम्बरहरू पनि विशेष गरेर ल्याउन सक्नेछन्। भौतिक सुख, सवारी साधन अथवा विलासी वस्तु खरिद गर्ने अवसरहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ अथवा मिल्नेछ। सामाजिक प्रतिष्ठा, समाजहरूमा तपाईँको निर्णयको कदर हुनेछ र समाजमा परिवर्तनको एउटा बिगुल फुक्दै समाजमा परिवर्तनको एउटा बुलन्द आवाज निकालेर अगाडि बढेका व्यक्तिहरूले, जो सामाजिक अभियन्ता हुनुहुन्छ, यस्ता व्यक्तिहरूले अझै पनि व्यक्तिहरूबाट पनि अझै सामाजिक सद्भाव अनि सामाजिक प्रतिष्ठाहरू पनि प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। अथवा अब रह्यो व्यापारिक साझेदारी, नयाँ व्यवसायहरूमा व्यावसायिक सम्झौता हुन सक्ने भएको कारणले गर्दा जसले दीर्घकालीन रूपमा पनि पूर्णतया लाभ लिन सकिन्छ, तर भने त्यसमा जोखिम भने तपाईँको रिस्क अवश्यमै नै रहने गर्दछ। र पारिवारिक जो रहेको छ पार्टनरसिप भनेर भन्ने गर्दछौँ, यस्ता क्षेत्रहरूमा पनि विशेष गरेर सावधानी पनि अपनाउनु विशेष गरेर रहने गर्दछ। त्यसैले पहिले सोच विचार गरेर यदि गरिएको कार्य छ भने राम्रो हुने गर्दछ र यदि सोच विचार नगरेर यदि हामीले कार्य गऱ्यौँ भने त्यहाँबाट तपाईँहरूलाई नराम्रो प्रतिफल प्राप्ति हुने, घर परिवारहरूबाट हेपाई सहनुपर्ने, श्रीमतीबाट हेपाई सहनुपर्ने, सन्तानहरूले उचित साथ नदिने जस्ता विविध क्षेत्रहरूबाट पनि अपहेलित र पीडादायक जीवन भने अवश्यमेव रहनेछ। मित्र अनि महानुभावहरू, यी त रहेका थिए तपाईँको लागि राम्रा सकारात्मक 10 पक्ष रहेका थिए भने अब नकारात्मक अथवा नराम्रो 5वटा पक्ष रहेका छन्, जुन पक्षको बारेमा म विशेष गरेर ढिला नगरेर म सुरुमा गर्दछु। जुन पहिलो नम्बरमा रहेको छ गोपनीयताको भङ्ग। गोपनीय भनेका गुप्त रूपमा राखिएका कुराहरू, निर्णयहरू जो जति रहेका छन्, आफ्नो योजनाहरूलाई अरूलाई सुनाउँदा काम बिग्रिने डर रहन्छ। त्यसैले गोपनीयता हरेक क्षेत्रहरूमा कायम राख्नु नै सबैभन्दा ठुलो कुरा रहने गर्दछ। र कार्यमा ढिलाइ, सूर्यको आठौँ भावको गोचरले केही महत्त्वपूर्ण कामहरूको अन्तिम समयमा आएर अलिकति रोकिन सक्दछन् भने र साथसाथै शिरसँग सम्बन्धित केही समस्याहरू पनि विशेष गरेर व्यक्तिहरूको बढेर जान सक्दछ। केही व्यक्तिहरूसँग कुनै कारणवश व्यक्तिहरूसँग केही मनमुटाव, केही झै झगडाका सानोतिनो योगहरू पनि विशेष गरेर यहाँ बन्दछ। मित्र अनि महानुभावहरू, पारिवारिक कलह, सानो कुरामा परिवार, जीवनसाथी, साझेदारसँग मतभेद हुनाले अलिकति मानसिक तनाव पनि अलिकति बढ्न सक्दछ। मित्र अनि महानुभावहरू, पारिवारिक कलह, किनकि घरको कलहले एक घर परिवारहरूमा एक व्यक्तिसँग झगडा भयो भने सबै सपरिवारहरू पनि झगडाको हो जुन बिउमा भने जसरी डुबिरहेका हुने गर्दछन्, पिल्सिरहेका हुने गर्दछन्, त्यस्तै गरेर व्यक्तिहरूको जीवनहरूमा पनि यस्तै प्रभाव भने व्यक्तिहरूको विशेष गरेर रहिरहनेछ। आकस्मिक खर्चहरूलाई रोक्ने कामहरू गर्नुहोस्। जुन आफ्नो आवश्यकताभन्दा अरूले लगाएको छ, अरूले खाएका छन्, म पनि त्यही गर्दछु, म पनि त्यही हिसाबले अगाडि बढ्दछु भन्ने देखासेखी जब गर्नुभयो नि तपाईँ तत्क्षणमै सकिनुहुन्छ। त्यसैले आफूसँग जे छ त्यसैमा नै रमाउनु पर्ने हुने गर्दछ। अरूसँग महल छ भने म पनि महल बनाउँछु भनेर हुँदैन, आफ्नै घरलाई पनि महल सम्झेर बस्नु पर्दछ। सबैभन्दा ठुलो महान कुरा त्यही रहने गर्दछ र प्रतिस्पर्धामा यदि लाग्नुभयो भने अवश्यमेव सकिनु हुने गर्दछ। स्वास्थ्य समस्या, टाउको दुखाइमा बढ्ने र साथसाथै पेटको केही समस्याहरू र रगतसँग सम्बन्धित समस्याहरूले अलिकति केही बदलाव अलिकति बढाउन सक्दछ र दीर्घकालीन रूपमा फोक्सोसँग सम्बन्धित र छातीसँग सम्बन्धित समस्याहरू भइरहेका व्यक्तिहरूले, ग्यास्ट्रिकसँग सम्बन्धित समस्याहरू भइरहेका व्यक्तिहरूले अलिकति ग्यासहरू पनि बढ्न सक्दछ र केही अशुभता अनि असह अथवा अलिकति असहजताको स्थिति पनि अवश्यमेव रहिरहनेछ मित्र यिनी महानुभावहरू भन्दै आजको यो मासिक राशिफल विशेष प्रस्तुतिबाट कालपुरुषको आठौँ वृश्चिक राशि विशेष।